ल गाइज होइन, welcome to my फेरि new vlog, welcome to my new vlog। हामी चाहिँ फेरि अहिले पहिलाको भ्लगमा चाहिँ हामी उजा मन्दिर घुमिसक्यौँ। अब चाहिँ यो न्यू भ्लगमा चाहिँ हामी कहाँ रे यो सिउजाको भ्यू टावर होइन, सिउजा गाउँ त पर्छ, सिउजा गाउँको भ्यू टावरमा छौँ हामी। छौँ छैनौँ, छँदै जाँदैछौँ, हामी जाँदैछौँ भ्यू टावरमा। ल विजय दोस्त, यहाँ के गर्छौँ हामी? फोटोसोटो खिचेर अनि त्यसपछि जान्छौँ होइन?
फोटो खिच्ने अलि यता ल्याउनु।
ए अलि यता ल्याउनु पऱ्यो। ल ल ल भयो, आइरहेछ आइरहेछ।
फोटोसोटो खिच्ने कार्यक्रम छ, अब फोटोसोटो खिच्नु पर्यो। अनि त्यसपछि हामी चाहिँ अब अन the way टु सिउजाको भ्यू टावर है।
मुलको पानी। ओए
हामी आज अस्ति चाहिँ हामी उजा मन्दिर गयौँ, अब आज चाहिँ
अस्ति गयौँ, अस्ति गएको छौँ हामी।
ओए विजय, विजय,
भन भन।
हामी सिउजा मन्दिर जाँदैछौँ। ल
ओए विजय,
हामी चाहिँ सिउजा यो गाउँमा एउटा भ्यू टावर छ भन्ने सुनेको छौँ, त्यहाँदेखि खतरा भ्यूहरू देखिन्छ भन्छन्, तर ढुस्सु के भन्छ भने हुस्सुहरू त लगाइराखेको छ, त्यही पनि जाऊँ न त फोटोसोटो खिचौँला भनेर हिँडिरहेको छौँ हामी।
पकड त यो लगाएर खिच होइन।
अब जान्छौँ, हेरौँ कस्तो छ। स्टे ट्युन गाइज, हामी भ्लगहरू बनाइरहन्छौँ, यस्तै भ्लगहरू खतरा खतरा आइरहेको छ। मेरो भ्लगहरू हेर्नु होला, लाइक सब्सक्राइब सेयर के के गर्छन् सब गर्नु होला मेरा पुकुले मुर्दारहरू। त्यही हो, दोस्तले यहाँ पुरा फोटोसोटो हाल्नु होइन, फोटोसोटो खिचेर अनि हामी लाग्छौँ हाम्रो डेस्टिनेसनतिर। त्यसपछि आज बाइक पाइएको छ, यो केटाको बाउको बाइक, त्यही भएर यस्तो भोला भोला आइरहेछन्। ठिक छ, केही छैन, बनाउँछौँ, बन्दै गर्छ। अरू नयाँहरू नयाँ नयाँ ठाउँ घुम्न नपाए पनि घरमै यताउता अन्त मैले बनाउँछु, कोसिस गर्नेछु, राम्रो बनोस् या नराम्रो बनोस्, तर कोसिस चाहिँ गर्छु मैले।
ठिक छ, कस्तो ह्यान्सी आएको छ कि नै?
कस्तो छ दोस्त, यो जाडोमा भेस्ट छोडाउने मर्न मन छ, यस्तो राम्रो मान्छे कस्तो गर्यो?
होइन,
भन्नाले दियो कि
तैँले लगा त्यो टाक पनि लगा कोरी,
फोटो खिचौँ कि ड्रेस चेन्ज गरेर फोटो खिचौँ?
ड्रेस त ठिक छ नि,
कस्तो छ, जाडो लागिरहेको छ।
यस्तो हो कि जाडो निकै जाडो छ, जाडोको मौसम पर्यो अनि भएन भनेर झन् फोटो खिचौँ भनेर ड्रेस स्रेस चेन्ज गरेर फोटो खिच्नु लाग्यो। जाडो निकै जाडो भयो, अब ठिकै छ, अब फोटो खिच्दैछौँ।
फोटोको लागि हामी 1000 रुपियाँ तिरेर ल्याएको क्यामेराबाट, जाडो होस् या गर्मी होस् हामी ल्याउनेवाला छौँ।
हो, फोटो चाहिँ आउनै पर्छ, उठाउनु त पर्यो नि,
उठाउनु पऱ्यो कि नै? पऱ्यो नि, बल्ल त 400को फोटो खिचिएको छ यार।
अझै 600 रुपियाँ बाँकी छ। ल गरौँ केही त
को ए ल सुरु भयो। ल
दोस्त मेरो
सल्लाह।
सल्लाह झुपैले
चस्मा कहाँ छ? ओए
रूपैले सानो
सानो
तेरो बा
निन्द्रामा बिउजायो तिम्रो रूपैले।
तिम्रो रूपैले
बाबुराम, बाबुराम प्लिज यार, म खिचिदिन्छु कि बरु जति पनि खिच।
छिर खिच त यार।
खिचिदिन्छु।
I love you, I love.
हामी चाहिँ यो हर्न के अरे बोझपोखरा र पुरुङको गाउँको बिचमा आएर हामी फोटो खिच्न लाग्यौँ। केटाहरू अगाडि गइसके, सफल र विजय। तिनीहरूलाई थाहै छैन हामी यहाँ रोक्या भनेर। अहिले कहाँ गयो तिनीहरूले बाटो पनि देखाएको छैन, अहिले कहाँनिर गएर रोक्छन् हामीलाई। ए वहाँनिर पुगिसकेछन्। ठिक छ, हामी एक दुईवटा फोटोसोटो हान्छौँ अनि त्यसपछि यहाँदेखि निस्किन्छौँ हामी। तिनीहरूले पर्खिन्छन्, माछा लिएर अगाडि अगाडि गएछन् पनौती। गाइज हामी चाहिँ त्यहाँदेखि हिँडिसक्यौँ, केटाहरू हामीलाई त्यहाँनिर पर्खिरहेको रहेछन्। देखिन्छ देखिन्छ, यहाँदेखि गएपछि देखिन्छ। कस्तो थियो अरे दोस्त यहाँको पानी?
मस्तै चिसो के गर्नु नहुँदैन यार।
लास्टै चिसो के यार पानी त पुरै। यहाँका मान्छेले कसरी नुहाउँदा कि होइन?
म त दुई वर्ष
बिहान हामीले मैले नुहाउने बेला पनि यति चिसो पानी थिएन होला यार, अहिले आएर चिसो यस्तो खतरा चिसो भएर आयो। केटाहरूले हामीलाई यहाँनिर पर्खिरहेछन्। ठिक छ, हेलो हेलो भ्यू टावर त्यही न होला नि, टावर चाहिँ त्यहाँनिर छ। हामी खै देखिन्न होला, देखिन्न अहिले गएर हेर्नु होला हामीलाई। मेरो पुकुलेहरू फेरि पुकुले भनेपछि विशाल गौतम चोर्यो भनेर भन्ने होला नि विशाल गौतम दाईको। विशाल गौतम दाई बिहानमै तपाईँको खतरा। मेरो नाम बाबुराम होइन, यो बाबुराम चौधरी, एकलौटे बारिस मतौको फ्रम रोयल फ्यामिलीदेखि अझ। यो चाहिँ हाम्रो पुर्ख्यौली गाई के अरे गाउँ हो, पुर्ख्यौली गाउँ, के अरे पुर्ख्यौली गाउँ हो कि यता भन्दा नि उता त्यो साइडमा छ नि, त्यो साइडमा चाहिँ हाम्रो पुर्ख्यौलीहरू के त्यो बस्दै आइरहेको ठाउँमा हाम्रो सयामको बुवा इन्डिया जानुभयो, अनि त्यसपछि बाबा जन्मिनुभयो, त्यसपछि भयो कि अनि हामी सुम्बुमा, म चाहिँ सुम्बुमा जन्मिया, दाङको लोकल दङ्गाली।
यही बाटो त जान्छ यार नि, यही बाटो त।
अनि यही बाटो हो दामी छ रोल्पामा, खम्माको घर रोल्पा हो भने रोल्पा पुगिन्छ।
डिजल नि, डिजलले रोक्दा हेर्न,
हामी दाङमै छौँ।
डिजल रोक्दा हेर्न।
तिमी मुला पहिलोचोटि आएर छौ नि त तिमी, आएको
सवारी पहिलोचोटि आयो रोल्पा थाहा छ यार त्यसलाई।
ब्याग बनाउँथेँ। ल गाइज स्टे ट्युन, अहिले उतै गएपछि म यस्तै भ्लग बनाउँछु। बाटो अप्ठ्यारो छ, भ्लग बनाउनु मिल्दैन, उतै गएर बनाउँछु। ल हेर्दै गर्नु होला। धेरै दुःख कष्ट गरेर हामी चाहिँ त्यहाँनिर आइपुग्नु लाग्यौँ। त्यहाँनिर चाहिँ एउटा बस्ने चौतारी जस्तो रहेछ। त्योदेखि अलिकति उता साइडमा चाहिँ भ्यू टावर छ। कस्तो लाग्यो दोस्त बाबुराम?
अक्खा तर बाटो चाहिँ भट्टे
बाटो लास्टै खचडा रहेछ नि, बाटो भत्ती खचडा छ। हामी चाहिँ बाटो बिर्सेर अर्को बाटो आएको थियौँ, तर यतादेखि चाहिँ अलिक सजिलो बाटो छ जस्तो लाग्यो मलाई। माथि आउँदा पनि लास्टै अप्ठ्यारो छ, पाहाडको बाटो त्यही त हो, पाहाडको बाटो बुझ्नु भएकै होला। त्यही हो, भिड त खान। तर यो दाङ जिल्ला नै हो है, दाङ ठुलो छ नि त।
तर त्यो कुहिरो नलागेको
कुहिरो नलागे भए लास्टै खतरा देखिन्थ्यो नि यार। पछाडि आइरहन् लौडेहरू, भिड चाहिँ खतरा आउने थियो यार। हामी चिसो टाइममा आयौँ के। ल गाइज भ्यू टावर चाहिँ त्यही हो, नेपालको भ्यू टावर कति ठुलो हुन्छ र 10 करोडको भ्यू टावर भन्छ नि हाम्रो साथीले। तर कति करोडको थाहा छैन। हेर न दामी केटी आइरहेको छ यार, दामी छ ठाउँ चाहिँ। हामी चाहिँ लास्टै रमाइलो ठाउँमा आइरहेको छौँ। दाङको जो रमणीय ठाउँ छ, जस्तो भर्याङहरू पनि बनाएर रहेछ नि यहाँनिर। ल यहाँनिर राख्ने होला होइन बाइक। दोस्त कस्तो रहेछ ठाउँ?
दामी दामी, heaven heaven, it's is heaven.
बाटो कस्तो थियो?
बाटो त बाटो पनि बाटोको कुरा नगर न यार, आउन पाइयो त्यही ठुलो कुरो हो।
बाटो त लास्टै अराम यार होइन, तर जे भए पनि हामी आयौँ, हामी यहाँनिर सक्सेस भयौँ।
होइन।
तर यताबाट बाटो जान्छ होला यार, सोझै जान्छ।
बाटो जान्छ होला कि यतादेखि, खतरा बाटो थियो होला। त्यही हो गाइज भ्यू टावर चाहिँ खासै ठुलो छैन, जे भए पनि जोस रमाइलो हुन्छ। हामी उचाइको ठाउँमै छौँ, उचाइमा पनि अझ भ्यू टावर भनेपछि जोस अलिअलि होला, तर भ्युज चाहिँ खासै आउँदैन जस्तो छ। ठिक छ, भर्याङले चाहिँ त ओ केटा हो, स्वर्गद्वारी हो के हो, स्वर्गद्वारी पनि दामी ठाउँ छ नि। ल भ्यू टावर चाहिँ यो के छ, कस्तो छ? आइयो भ्यू टावर, भ्यू टावर छिटो आइज ओइ। ल अब भ्यू टावरमा पुगेपछि मैले फेरि स्टार्ट गर्छु। स्टे ट्युन गाइज। ल कुहिरो नलागे भए त लास्टै खतरा हुन्थ्यो नि यार होइन। धौ भयो गाइज, सास बढ्यो। कुहिरो नलागे भए त लास्टै खतरा हुन्थ्यो यार। आयो यो भ्यू टावरको फाइदा चाहिँ यहाँनिर टिकट काट्नु पर्दैन, फ्री टिकट हो। ओ यो ठाउँलाई कुन त्यो मरबेस खाडा भन्ने है यो। टाढा पुगिसक्यो भोसडीहरू, सायद मरबेस खाडा भन्छन् यो ठाउँलाई। रमाइलो छ। हुस्सु लागेर केही देखिन्न, नजिक नजिकको मात्र देखिन्छ। ल मलाई चाहिँ यो उचाइमा चढ्न लास्टै डर लाग्छ गाइज। दोस्त कस्तो छ ठाउँ?
Best heaven heaven
यो बनाउने होइन, हावा त सर आउँछ के।
heaven heaven.
कुहिरो लाग्छ यार कस्तो
ठाउँ दामी छ, हुस्सु लाग्यो त्यस्तो राम्रो देखिएको छैन। दोस्त कस्तो लाग्यो?
अक्खामा
क्षमा लिएर यता आउनुपर्छ।
हुनु पर्यो।
ए क्षमा छैनन् कस्तो होला नि,
तर कुहिरो नलागे त सब देखिन्थ्यो यार यस्तरीमा।
कुहिरो नलागेर त लास्टै खतरा देखिन्थ्यो नि यार। सफल भोलि काठमाडौँ फर्किँदैछस्, दाङ भिजिट हानिहालिस्।
स्वर्ग आइस
दाङै भनौँ न होइन, दाङ भन्ने चिज यहाँ आएपछि थाहा पाइन्छ कि कस्तो छ भन्ने कुरा। तपाईँहरू उजा आइसक्नु भयो भने चाहिँ यो ठाउँमा चाहिँ घुम्नै पर्छ, आउनु होला यो ठाउँमा, रमाइलो देखिन्छ।
नयाँ ठाउँ
वहाँदेखि राम्रो राम्रो नानी आइरहेछन्, देखिन्छ देखिन्नन्, कतिको राम्रो छन् कुन्नी। विजय दोस्त के भन्नु छ?
लास्टै राम्रो गाइस, यो ठाउँ चाहिँ घुम्नुपर्छ, सबै आउनु होला, राम्रो छ।
यहाँ त आउनुपर्छ यार।
सास बढ्यो होइन?
धौ त हुन्छ, धेरै धौ हुन्छ, चलाउने मान्छेलाई त्यस्तै धौ हुन्छ, अग्लो ठाउँमा छ नि त।
अग्लो ठाउँमा छ, बाटो पनि खासै यो त छैन, तर बाइक चाहिँ राम्रैसँग आउँछ।
तर बेस्ट आइसक्यो भने चाहिँ यहाँ सब यिनी धौ भएको सब हट्छ क्या गाइस, यस्तो राम्रो हावा लाग्छ पुरा
स्कुटीमा चाहिँ अलि धौ हुन्छ,
भ्युजहरू। स्कुटीमा नआउनुलाई, स्कुटीमा अलि धौ नै हुन्छ, तल राख्नुपर्छ स्कुटी फेरि होइन।
बाइकमा चाहिँ
बाइक लिएर बाइक 150 160 आउनुभयो भने मजाले आइन्छ।
जुन बाइकमा पनि रमाइलोसँग आइन्छ।
भ्युज हेर्नु राम्रो छ।
ल हाम्रो साथीले फोटो खिच्न लगाइसक्यो। ल ठिक छ गाइज, यही हो, रमाइलो छ, हेभन हो हेभन। नेपालमा नभए कहाँ हुन्छ त होइन, नेपालको पनि दाङ जिल्ला हो, दाङमा पनि रमाइलो ठाउँ छ। खासै भ्यू टावर भन्नु त्यस्तो भ्यू टावर छैन, यतादेखि चाहिँ लास्टै रमाइलो देखिने, बजार साइड पनि देखिन्छ यहाँदेखि, तर हुस्सुले गर्दाखेरि आज त्यस्तो राम्रोसँग देखिन पाइएको छैन। घर बनाएर बस्ने हो दोस्त यतै
जग्गा किनेर यतै बस्न।
दामी हुन्छ नि, बोल्न बन्दैन, फोटो हजारको क्यामेरा त्यो जाने हो, खिचाउ खिचाउ मुर्दारहरू।
ल
दामी छ ठाउँ चाहिँ। त्यही हो, म चाहिँ खासै राम्रो त छैन, त्यही पनि भइरहेको बनाउन अनुहार चाहिन्न, कला पनि चाहिन्न, आफ्नो डेली रुटिनहरू हल्का दिने त हो। आजदेखि सुरु गर्दैछु, राम्रै होला। आजदेखि भन्नाले अस्ति भन्नाले आजै हो, तर पूजा मन्दिर घुम्यो, त्यसपछि यता चाहिँ यो नेक्स्ट भ्लग हो। राम्रै छ। सफल के त्यो बस्दिने हो? एउटालाई चाहिँ फोटो खिच्नु दह्रो रहर छ होइन, यहाँ फोटो खिच्न जान्ने भने म अनि यिनी मात्रै हुन्, अरू च्याङहरू
ओए
ल राख त,
कोही जान्दैनन्।
तिनजनाको फोटो हानौँ न।
राख त यार, फोटो खिचौँ।
विजय आउन, यहाँ आउन।
खिच्ने हो
विजय उठ न।
गरम
ल
यो भगटेलाई चाहिँ फोटो भन्दा त ओहो
गरम
ओए बाबुराम
क्या
हान्दैन त।
राम्रै छ।
सेक्सी ठाउँ आयो नि।
स्टे ट्युन गाइज। खिचिहाल है फोटो, राम्रो छ नि। नानीहरू पनि आइसके अघि न क्या फोटो खिचिदिउँ भन्दाखेरि लाज मान्छन् क्या।
ओए खिच्न त
नानी खिचिदिउँ,
निस्कौँ है।
खिचिन मेरो
खिच्दिउँ तिमीले तिनीहरूको नानीहरूको खिच्ने फोटोहरू खिच्ने भए खिचिहाल।
निस्क्यौँ
कस्तो चिसो छ यार।
निस्क्यौँ निस्क्यौँ।
तिमीहरूको घर कहाँ? यतै हो घर?
नै होइन, टाढा।
ए घुम्न आऊ, कुन ठाउँ हो तिमीहरूको? कुन ठाउँ हो?
नानी अब ऊ त्यहाँ जाने बाटो कहाँ छ?
अब सिधै रचना निस्किने हो के
तल जाने,
रचना हामी कहाँ घोराको बाटो जान्छौँ?
मसिना। हँ कहाँ उताबाट घुम्ने
घोराको बाटो जाने?
फेरि यही बाटो जानुपर्छ।
ठिक छ नि त, जाउँला।
अनि दुध नि
अरे अँ यार दुध ल्याउनु जानुपर्छ होइन, यतादेखि जाउँला अनि निस्किँदा नि त बजार निस्किनु त भने आखिर त्यो बाटो नि त बजार निस्किन्छ नि।
फेरि यिनीहरूकोबाट जाने।
अनि मामा घर गएर दुध त ल्याउनु पऱ्यो नि फेरि, भेजा हान्छन् भोलि।
यो त यहाँदेखि सर्टकट छ कि रचना।
गाइज मामा घर जाने हो, दुध लग्ने हो, खिर पकाएर खाने हो,
खिच यार, छिटो यार,
खिर पकाउनु
ल्याम ल्याम खाने। हजुर
हामी पनि मामैको जाने हो।
हो र, जाऊँ न त हाम्रो मामा घर,
बोलाइन नि तेरो।
बन्द गर न,
आफ्नो मामा घर पो जान्छु त।
टिका लाएर पैसा दिन्छन् नि, गर्दिनँ के।
बन्द गर त।
ल ल ल ल गाइज फोटो खिचिदिने भन्छ होइन, फोटो खिचिदिन्छु म।
ओइ जाला खडुस बोले मुझे।
सरको फोटो खिचिदिनै पऱ्यो, फेरि बाइकमा बस्नै पर्ला।
ल एउटा
ल गाइज भ्युज पनि हेरिदियो, राम्रै छ ठाउँ, घुम्न आउनु होला।
ल गरम यताबाट यताबाट।
पहाडी ठाउँ हो, रमाइलो छ। पहाड भनेपछि अब त्यसै रमाइलो भइहाल्छ, नेपालको सुन्दरता नै पहाडमा छ। अझ यहाँदेखि पुरा हिमाल देखिन्थ्यो कि, आज हुस्सुले गर्दाखेरि लास्टै झ्याउ भएको नि, त्यतादेखि पुरै देखिन्थ्यो, यहाँ साइडमा पुरै हिमाल देखिन्थ्यो।
ल
अब यस्तो त छ यो नेपालको जाडो चिसो, हुस्सु लागेको छ भन्दैन, ठिकै छ।
फेरि
यति नै हो आजको भ्लग पनि यहीँनिर सकिन्छ। ल तपाईँहरू पनि घुम्न आउनु होला, हामी यहाँदेखि चाहिँ अब फर्किन्छौँ घरतिर।
हान्दैन, खिचिराख्ने अरे नि त।
एकछिन मामा घर पनि जानु छ, मामा घर गएर, मेरो मामा घर चाहिँ यहाँदेखि हल्का तल पर्छ, खासै टाढो छैन। मामा घर गएर अनि दुध भनिदिनु भएको मम्मीले, भैँसी छ कि त्यहाँ फेरि बुवा र आमा मात्रै बस्नुहुन्छ। अनि त्यहाँदेखि दुध लगेर अनि घर जाने हो। यो जाडोमा हिँडेको तातो तातो खिर पकाएर खानै पर्यो, खाने भन्दा ल्याम ल्याम।
अँ के ल्याम्म ल्याम्म।
त्यही हो गाइज। ल सबैले साथ सपोर्ट दिनु होला, सब्सक्राइब गरिदिनु होला, लाइक सेयर जे जे गर्न मन छ सब गर्नु होला।
अब हामीले खिच्छौँ बल्ल।
त्यही हो। उतातिर ऊ राम्रा राम्रा केटी बसेका छन्, घाम हल्का घाम लागेको छ तर चिसो डह्रो छ।
ल ल ल ल ल विशाल छिटो खिच अब।
ल खिचौँला नि। ल guys
ओए बाबाको फोन आएको छ।
thank you so much, share गर्नु होला सबैलाई।
लौ
Thank you so much for your साथ सपोर्ट, सबैलाई राम्रोसँग माया गरिदिनु होला।
हामीले बङ्गाली फोटो खिचेर आउँछ।
केही अरू केही?
भयो क्या यार, बन्द गर।
ल ल गाइज लाइक सब्सक्राइब।
माया नमारिदिनु होला, लाइक सब्सक्राइब सब गरिदिनु। Thank you.
ल
माया नमारिदिनु होला, तर जाम अब छिटो ढिलो भयो।
हिँड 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 हिँड।
ए ढिलो भयो। ल ल ल ल गाइज गयौँ हामी चाहिँ है।